Hey there. Subscribe to my channel. And also press this bell icon.
안녕하세요 여러분들। नमस्कार मित्रहरू, म पुष्कर ओलीको तर्फबाट स्वागत छ यस युआर नेपाली युट्युब च्यानलमा। सदा चाहिँ आज पनि मैले कोरियन भाषाका भिडियोहरू अर्थात् उस्तै अर्थ लाग्ने कोरियन शब्दहरू लिएर उपस्थित भइसकेको छु। मित्रहरू, तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक र सेयर गर्न पनि नभुल्नुहोला। मित्रहरू, उस्तै अर्थ लाग्ने कोरियन शब्दहरू एकदमै इम्पोर्टेन्ट हुने भएकाले इपिएस टपिक्स इक्जाममा, इपिएस टपिकको इक्जाममा चाहिँ त्यसैले मैले तपाईहरूलाई धेरैभन्दा धेरै भिडियोहरू ल्याउने तर्खरमा छु, ल्याउने छु। तपाईहरूले हेरेर माया गरिदिनु होला, साथ दिनुहोला, लाइक सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला मित्रहरू। धेरैभन्दा धेरै जुन चाहिँ नेपालमा बसेर तपाईहरूले कोरियन भाषा पढिरहनु भएको छ र विदेशमा भएर पनि नेपालमा आएर पढ्न नसकिरहेको अवस्थामा हुनुहुन्छ भने तपाईहरूलाई यो च्यानल चाहिँ एकदमै हेल्पफुल हुन सक्नेछ मित्रहरू। हामीहरूले यस च्यानलमा विभिन्न प्रकारका कोरियन भाषाका भिडियोहरू जस्तै 2013, 14, 15, 16, 17, 18 मा सोधिएका मोडल क्वेसनहरूका भिडियोहरू पनि अपलोड गरिसकेका छौँ। साथीहरू, तपाईहरूले हेर्नुहोला प्लेलिस्टमा गएर। र कोरियन एडभान्स बुक पनि हामीहरूले च्याप्टर 31 मा पुर्याइसकेका छौँ। तपाईहरूले यदि थाहा छैन भने यो जानकारी गराएँ। जाउँ आजको विषयवस्तुतर्फ, उस्तै अर्थ लाग्ने कोरियन शब्दहरू। र यस मित्रहरू, यस च्यानललाई माया पनि गरिदिनु होला है, लाइक सेयर र सब्सक्राइब गरेर। हेर्नुहोला यहाँनिर याङदोन भनेको चाहिँ के हो त? बङ्गुर फारम है। याङथोङ भनेको चाहिँ के हो त? बङ्गुर फारम। थोइजी उरी भनेको पनि बङ्गुर फारम है। थोइजी उरी भनेको पनि बङ्गुर फारम, बङ्गुर गोठ। थोन्सा भनेको पनि चाहिँ के हो त? बङ्गुर फारम। यी तपाईहरूलाई झुक्काउन सक्छ, त्यसैले तपाईहरूले यसलाई भिडियोलाई पाउज गरेर हुन्छ कि स्क्रिन क्याप्चर गरेर हुन्छ कि ब्याक गरेर हुन्छ कि यो चिजलाई चाहिँ तपाईहरूले सम्झिनु होला, एकदमै इम्पोर्टेन्ट हुनेछ साथीहरू। याङतोङ भने थोङ भनेको चाहिँ के त? बङ्गुर फारम। थोइजिउरी भनेको पनि बङ्गुर फारम। थोन्सा भनेको चाहिँ नि के त? बङ्गुर फारम। मुलखोगी माछा, सेङसन माछा। मुलखोगी पनि माछा, सेङसन पनि माछा। मुलखोगी सेङसन, मुलखोगी सेङसन, मुलखोगी सेङसन माछा भनेर चाहिँ सम्झिनु होला, याद गर्ने है। त्यस्तै गरी छिर्यो फी उपचार खर्च, छिर्यो फी उपचार खर्च, योङयाङ फी उपचार खर्च, योङयाङ फी छिर्यो फी उपचार खर्च है। तपाईहरूले देख्न सक्नुहुन्छ दुईटा अर्थ लाग्ने रहेछ है कोरियनमा, तपाईहरूलाई झुक्काउन सक्छ यो चाहिँ तपाईहरूले सम्झिनु होला, छिर्यो फी र योङयाङ फी है त। सिक्दे खानाको पैसा, सिक्फी खानाको पैसा, सिक्दे सिक्फी खानाको पैसा है। सिक्दे र सिक्फी भनेको पनि खानाको पैसा है। तर भन्नेलाई चाहिँ खुन्दे र खुरन्दे, खुन्दे पनि भनिँदो रहेछ, खुरन्दे पनि भनिँदो रहेछ। खुन्दे खुरन्दे, खुन्दे खुरन्दे भनेर यसरी सम्झिनु होला यी मिनिङहरूलाई। अनुमति पत्र थोङविस हगास, थोङविस अनुमति पत्र, हगास अनुमति पत्र है। अनुमति पत्र हगास थोङविस अनुमति पत्र, यसलाई पनि सम्झिनु होला, 3-4 पटक दोहोऱ्याउनु होला है त तपाईहरूले। थोङविस हगास, थोङविस हगास भनेको चाहिँ अनुमति पत्र। यसलाई म सरर देखाइदिनेछु, तपाईहरूले चाहिँ हेर्नु होला है त। धन्यवाद मित्रहरू, यहाँसम्म हेरिदिनु भयो, यस भिडियोलाई माया गरिदिनु भयो, अवश्य पनि मन परेको होला। आउँदा दिनमा कस्तो भिडियो होस् भन्ने चाहनुहुन्छ यस च्यानलमा तपाईहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। म त्यसै अनुरूप जानेछु मित्रहरू। धन्यवाद। Have a nice day.
बाई। जाँदा जाँदै सब्स्क्राइब गर्न नभुल्नुहोला। बाई।